दर्शन।
कता छ नि हौ गोरु चाहिँ?
खान्छु दाइ, दिए आउँछ अहिले पनि त्यो। आन्टी नै दिने, आन्टी।
दिन्छ त बिदाउने।
झोल मात्रै गयो क्या।
एकछिन घामै छ।
चिसो डाँडो चिट्याउनु ढोक्राइ ओल्डे लोल्लाई। साथी पनि त अब बढी बनाउने कि दिन्छु नि फेरि।
के गर्ने? बुढो बुहारी भयो नि, बुहारी आउँछ आएको।
यत्रो पानी बोक्नु त हामी होइन, खोइ बसिहाल्ने क्या, तिनमा आधा तिनीहरू आधा हामीहरू।
लाग्यो, बाँस है त।
के त, जाडो भइरहेछ कि गर्मी भइरहेछ?
लास्टै जाडो, हिउँ परिरहेछ नि।
अब भिडियो बनाउँदैछु भनौँ न। पानी त एकचोटि भन्नै नपाई सिधाइ नै हिउँ आइदिरहेको छ। लाइट यहाँ तर खासै आएको छैन, अलिअलि अलिअलि आइरहेको छ। फेरि
अनि मुले गइदिउँ त।
यस्तो छ जाडो छ।
अघि लैजाने भन्नुभयो, सालाले पठाएको थिएँ। अहिले नौलो नगरेर बस्यो। पर्गन्डा जोइ आयो थियो, छोरो ल्याएको थियो। अनि रक्सी सक्सी खाइयो भन्छ।
यो दोबाटो हेर,
अनि अहिले आयो।
यो दोबाटो कहाँ गयो?
आज 5 बजीसम्म खट्यो।
हामी
बेली 1 बजी गएको थियो, 6 बजी गयो। अब परे डोला चुलो आगो ढुङ्गा खाद वरपर ढुङ्गा खाँदै बस्या पट्टा पट पट्या छ।
फेरि।
त्यही बाबा।
अरू गाजु नकुट्ने भने मैले गएको कुट्ने कुटिदिनु भनेर हुनु पनि हो भने त्यहाँ अरू त्यो पनि स्वीकार त्यहाँ।
हाम्रो
तर आज पहाडी भागमा भनेको छ, अलिअलि हल्का हल्का आउँछ।
परेको छ त भन्छ। आदो पनि हालौँ
त्यो
भन्छन्, एक रोटो खाने लागिजान्छ होइन।
नै म खान्न
भात भइगयो, रोटो पनि होला, पिउने रातो पनि।
मान्ठभरि पठाएर नि भोलि फोन गऱ्यो भने जाग्न बेला
अहिले समेत फर्कनु छ कि
सिकायो नि फुसपरिन गर्न भन्थ्यो जो भने बेली 50
बेली पनि रक्सी खाने हुन्थ्यो। 250 बेली म जम्मै जानु त।
250 भन्नाले त के 5 बोतल खानुभयो
अनि ल्याउने न 50 रुपियाँ, बोतल पनि ठुलो रहेछ भन्छ। चटनी
गोलबिडा हो क्या?
टमाटर ल्याएर मेरो कुनै आलु नि भए महँगो हुन्छ
परिकार।
के।
त्यो पनि तैँले पुरै आएको छु।
अहिले एउटा बिर राम्रो काटेको थियो।
कहाँमा त्यो आएछ भने मामा आउनुपर्छ, कोही आएको थियो
दुई मै समेत एक अगाडि आएको थियो, म एक उता गएको
नत्र लाम्रो हामी
यहाँ टोली कता गइगयो?
थियो, मै यहीँ आइजान्छ,
रोटो त्यहाँ त्यो
हथौर पाइएन,
तँलाई फालिदियो भने त्यहीँबाट हामीलाई
अन्तिम नलागे।
सब आइजान्छ।
अझ ढुङ्गा काटौँ न, अझ नभए नभए
काका न सेवा गर्छन् त। अनि
हथौर त निम्को।
एक केजी पर्ने 1 क्विन्टल गइगयो।
एक लाम्बा लाग एक हो
लाग्छ के लाग्यो?
एकछिन।
कामै छ।
माथि गर्नु पऱ्यो, त्यतारी पाल हालिदिने, केही हुँदैन। तल पनि पुल गर्नेवाला बाबा, यस्तो हिउँ आएर मोस्या सिमेन्ट उ भयो।
यस्तो हिउँमै घोडाहरू किन आउनु यहाँ लेकमा? उँधो उँधो जान्छ छोडेर। यी पनि हामी जस्तै घोडा बहिनी हो क्या? लेक उता जान्छ यार।
ए, यतापट्टि मात्रै ढाक्नु त होला।